स्याटरडे मनाउनको लागि भनेर यो स्कुटर, यो गाडी चाहिँ हाम्रो हो। अनि त्यसपछि हामी चाहिँ यता सामानहरू लिएर आएका छौँ। हेलो, welcome तपाईँलाई भ्लगमा। यो चाहिँ हाम्रो पोर्कको मासु पनि पोल्न सुरु भइसकेको छ। यहाँ हेर्न सक्नु, म चाहिँ आलु नै खाँदिनँ, अचार नै खाँदिनँ, केही पनि खाँदिनँ। चटपटे। यतापट्टि आउनु न, कालो आयो कि। हो, ल भन, इन्टरभ्यू लिन्छु अब।
एकदम रमाइलो।
सही होइन क्या? Like, comment, share. Welcome to Dong Aman Lama official YouTube channel. So अनि आज चाहिँ हामी स्याटरडे मनाउनको लागि भनेर गुन्डुको चौरमा आएका छौँ। अनि आज चाहिँ हाम्रो होल फ्यामिली हुनुहुन्छ सबैजना। हामी यता काठमाडौँमा भएको जति चाहिँ। अनि यता चाहिँ हुनुहुन्छ पोर्कको सेकुवा बनाउनलाई मासु काट्दै हुनुहुन्छ पोर्कको। यता मम्मी हुनुहुन्छ। मम्मी,
हेलो।
पोर्कको मासु। यता आन्टी हुनुहुन्छ, यता आमा हुनुहुन्छ, अनि यता आन्टी हुनुहुन्छ, अनि यहाँ बहिनीहरू, अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बाबाहरू। यता बाबा हुनुहुन्छ, अनि त्यसपछि आपा पनि हुनुहुन्छ, अङ्कल पनि हुनुहुन्छ, सबजना हुनुहुन्छ। हेलो गरिदिनु एकचोटि भ्लगमा। बाबा हेलो।
हेलो, लाइक गर्ने है सबैजना।
अनि यो चाहिँ हाम्रो यो गाडी, यो बाइक, यो स्कुटर, यो गाडी चाहिँ हाम्रो हो। यहाँ मेरो गिटार पनि छ, मैले लिएर आएको। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर हेर्नुहोस् त, बार्बिक्यू पनि गर्न गइरहेका छौँ। यही सेकुवा बनाउने हो यसको। अनि अब मम्मीहरूले चाहिँ यहाँनिर मासु काटेर मेरिनेट गर्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ यता सामानहरू लिएर आएका छौँ। के के लिएर आएको छौँ यहाँ हेर्नु, गाडीको हालत कस्तो भइरहेछ, सब जिगज्याग जिगज्याग छ सामानहरू। अनि अब हामी चाहिँ यो सामानहरू, अनि हामी चाहिँ पोर्कको प्लस अनि रागाको सेकुवा बनाउनेछौँ, बार्बिक्यू गर्नेछौँ। अनि हामी चाहिँ बस्ने चाहिँ यहाँनिर हो। अनि हामी त्यसपछि त्यसमाथि हामीले के के खानेकुराहरू लिएर आएको छौँ, चटपटे पनि बनाउनेछौँ हामी, अनि अचार, आलु सब खाने हो हामी। अनि त्यसपछि पिकनिक टाइपको। अब हामी हाम्रो भ्लग हेर्दै गर्नुहोला। अनि अझै हाम्रो एउटा अङ्कल चाहिँ आउनै बाँकी हुनुहुन्छ, उहाँको चाहिँ त्यहाँ काम भएर उहाँको काम सकाएर अनि आउनुहुन्छ भन्नुभयो, स्कुटरमा आउनुहुन्छ भन्नुभयो। अनि सो अब हामी सो हेर्दै गर्नुहोला। म फर्स्ट अब यो भिडियो चाहिँ लास्टसम्म, अनि म देखाउने छु हजुरहरूलाई हामीले यहाँ बसेर चाहिँ के के गऱ्यौँ त भनेर। अनि यो चाहिँ गुन्डुको के भन्छ यसलाई, ग्राउन्ड हो है, चौर हो गुन्डु। पारी पनि छ उता, पारी पनि त्यो पनि चौर नै हो, तर त्यहाँभन्दा नि हामी चाहिँ यहाँनिर घाम छ भनेर यहाँनिर बसेको। Stay tune.
त्यहाँ हेर्नु, दुईटा किपर छ है गाइस।
गाइज, अहिले चाहिँ हामी यहाँनिर सेकुवा पोल्ने कार्यक्रम सुरु गर्न लागेको। आगो बालेर मम्मी यता सेकुवा मासु हाल्दै हुनुहुन्छ। गाइज, हाम्रो चाहिँ यहाँनिर सेकुवा पाक्दैछ, हेर्न सक्नुहुन्छ, स्टार्टिङ भइरहेछ। यहाँनिर मम्मी आन्टीहरू मिलेर चाहिँ बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ कोही। अङ्कल हेलो, welcome तपाईँलाई भ्लगमा। अनि टिकटक बनाउँदा कोही यतातिर खेल्दैछ, ऊ उता टिकटक स्टार। म चाहिँ यता छु। यो चाहिँ हाम्रो पोर्कको मासु पनि पोल्न सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, पोर्कको है यो चाहिँ। मम्मी बफ पाकिसक्यो सबै? मम्मी बफ सबै पाकिसक्यो? खै देखाउनु त एकचोटि हेरौँ। वा, यो चाहिँ बफ कलेजो हो है, एउटा सिङ्गल। यहाँ चाहिँ छ हाम्रो पोर्क। यता भिडियो सुट हुँदैछ, यहाँ हेर्नुहोस्। के भयो तपाईँलाई?
के हो, जाडो भयो, घाम ताप्न आएको मान्छे।
घामै त छैन।
घामै लागेन, जाडो भयो, हावा चल्यो।
त्यहाँ हेर्नु न, भिडियो सुट, भिडियो सुट हेर्नु।
नेपालीबाट। त्यसैले हामी यहाँ एकदमै सुँगुर भन्छ क्या हाम्रो भाषामा, नो पोर्क वान सुँगुर। सुँगुरलाई हामीले मजासँग सेको बनाएर बुहारीहरू दुईजना हुनुहुन्छ। यसमा चाहिँ मेरो साथमा अब श्रीमतीले पनि साथ दिइरहेको छ। त्यसैले यो पोर्कलाई
देख्नुभयो गाइस, टिकटक। आइज्यू नि।
हेलो।
हेलो, ह्यान्डसेक गर म। गुल्टा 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 गुल्टा।
गयो गयो। ओए डल्ले, तेरो लुगा खै माथिको? ल लुगै खोलेर हिँडिरहेछ। आपा, तपाईँको भिडियो सुट कस्तो भयो?
हेलो, मेरो एकदमै ठिक ठिक चाहिँ भनौँ न, पहिलो पहिलोचोटि गर्दै गरेको यो प्रयास जारी छ। त्यसैले अब अर्कोचोटि गर्दा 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 होला राम्रो। आजको एकदमै स्याटरडे होइन,
हाम्रो आपा नि भाइरल हुने क्रममा हुनुहुन्छ।
भाइरल बनाउनु पर्यो नि त। म बनाउने क्रम चाहिँ बनाउने हात चाहिँ उहाँहरूको हुन्छ, जुन हेर्नुहुन्छ उहाँहरूले मात्रै। र आज हाम्रो एकदमै फ्यामिली मात्रै हो कि, हाम्रो परिवार ठुलो छ, त्यही भएर हामी यहाँ वनमा आउने यसरी नै वनभोज गरिन्छ।
ओ यहाँ त के हो यस्तो
छोरो
आगै लाग्यो जस्तो छ। कस्तो मम्मी यो किन यस्तो भएको? उइ उइ
टिकटक बना नि मेरोबाट। टिकटक छ।
अब चाहिँ हामी यहाँनिर खानालाई रेडी गरेर सब खानेकुराहरू यसरी राखिसकेका छौँ।
खै भुजिया भयो भुजिया यो आज त्यो आलु खायो।
यहाँनिर सबजना ग्यादर भइसकेका छौँ। अब हामी यो खान्छौँ। घाम नि उता आइपुगिसक्यो। कति बज्यो अहिले भने 3:30 भइसक्यो। अब चाहिँ हामी खान्छौँ अनि हेर्दै गर्नु होला। सबैजना खानालाई बसेका छौँ र सबजना खाँदै पनि हुनुहुन्छ। यहाँ यता खाँदै हुनुहुन्छ बाबा।
मैले चाहिँ पोहोर खाएको छैन, खाँदैन, बफ मात्रै है।
बाबा चाहिँ पोर्क खानुहुन्न, त्यो भएर उता पोर्क,
भर्खर बङ्गुरको मासु खाँदैछु।
उता पोर्क खाँदै हुनुहुन्छ। यता पोर्क नखाने चाहिँ उहाँहरू दुईजना हो, सानो भाइ र बाबा। अनि उसले पनि पोर्क खान्छ। तैँले पोर्क खाइसकिस्? उसले चाहिँ पोर्क खाइसक्यो। अनि यता नि पोर्क खाँदैछ है, उता नि पोर्क, यता पनि छ है पोर्क।
यता पनि छोरी है एकदम।
एक पिस पोर्क ल्या त।
टक। अनि यो चाहिँ मेरो भाग हो। म चाहिँ पिरो अचार अनि यो मासु अनि एउटा मात्र खान्छु मैले पोर्की। अनि प्राउन पापड र भुजा खाँदैछु म चाहिँ। म चाहिँ आलु नै खाँदिनँ, अचार नै खाँदिनँ, केही पनि खाँदिनँ। चटपटे।
चटपटे छ है, चटपटे कराइभरि छ।
ल अब म पनि एकछिन बसेर खान्छु। अनि उहाँ चाहिँ दुईजना पार्टी छुट्टै हुनुहुन्छ, छुट्टै खाँदै हुनुहुन्छ। हेर्न जाउँ है त।
तपाईँले पोर्क थप्ने हो त? अनि यो सेकुवा कलेजो हालिदिउँ।
एक टुक्रा हाल।
How do you feel?
अब एकदमै राम्रो भयो भयो नि, खेर हुन्छ कि नहाल, ऊ त्यहीँ हाल, त्यहीँ पुग्यो।
Feel कलेजो
एकदमै राम्रो भइरहेछ। तर
भयो।
म एउटा कुरा गर्छु कि तिमीले भ्लगमा हाल्छौ, उहाँ मेरो एकदमै नजिकको मित्र के, मेरो दाइ हुनुहुन्छ होइन। तर हामी दुईजना सबै चिजमा मिल्छ, मात्र एउटा यहाँतिर आउनुहोस् त, उहाँलाई यो चल्दैन यो चल्दैन, फरक छ।
उहाँ चाहिँ भेजिटेरियन।
तर बस्नु चाहिँ सँगै बस्छ हामी दुईजना। फेरि हाम्रो यात्रा यस्तो पुरानो छ कि हामी दुईजना मात्र खानाको फरक मात्रै है, त्यही भएर हामी अलग्ग बसिरहेको छ, तर छोएको चाहिँ छैन। एकदम राम्रो।
हस्, तपाईँलाई के ल्याऊँ?
पुग्यो।
तपाईँलाई ल अब म पनि एकछिन बसेर खानुपर्ने हुन्छ, खान्छु ल। मेरो भात खोइ खाएँ ल भन्नु पऱ्यो अब म पनि। ल गाइस खाएको ल मासु। यम यम।
मलाई पिरो अचार यहाँ आउँछ
मम्मी तपाईँ पनि एक बाइट हानेर देखाउनु त पोर्कको मासुको।
उतै छैन रहेछ। अनि पेन्सन अचार म खान्न नि त यो अचार।
यम।
कसको हो त्यो? हामी यता बस्ने ल।
यस।
राख्नु हुँदैन खानु। खानु छोरी न।
अहिले चाहिँ हामी खाएर चक्क लगाएर सकिसकेको छ।
Tissue tissue tissue
tissue उ यहाँ खाऊ।
सखरी छ जम्मै।
खाएर चक्क लगाएर सकिसकेको छ। अनि सब प्याक पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। सब यहाँ चटपटे पोका पोका पारेछ, के भन्छ नसकेर। यहाँ हेर्नु न स्ट्यान्डको हालत, अफ गर्नु पर्यो। अब चाहिँ हामी यहाँबाट जानेछौँ। मादल बजाउँदै हुनुहुन्छ यता अङ्कल। मादल नि फेरि कति क्युट छ सानो। यहाँ हेर्न सक्नुहुन्छ। ऊ घाम हेर्नुहोस् त, ऊ त्यहाँ पुग्छ। अघि ऊ त्यहाँनिर थियो, हामी आउँदाखेरि यता पुगिसक्यो, डुब्न लागिसक्यो। कति बज्यो भने अहिले खै कति बज्यो?
4:30 भएछ अहिले चाहिँ। कोही चाहिँ अझै खाँदैछ हौ यहाँ। उतानिर बच्चाहरू फेरि आफ्नै तालमा। यो बन्द गर्नु त। चाहिँ हामी यहाँबाट फर्किन्छौँ। तपाईँलाई आजको हाम्रो यो ड्राई पिकनिक कस्तो लाग्यो? यतापट्टि आउनु न, कालो आयो कि हो। ल भन्नु कस्तो लाग्यो? इन्टरभ्यू लिन्छु अब।
एकदम रमाइलो।
यसरी होइन क्या, यसरी भन्नुहोस् तपाईँलाई आजको हाम्रो के अरे ड्राई पिकनिक कस्तो लाग्यो?
एकदम रमाइलो।
अनि जनता जान्न चाहन्छन्, के भन्नुहुन्छ तपाईँ? जनता जान्न चाहन्छ।
एकदम रमाइलो भयो, हामीलाई चाहिँ रमाइलो भयो।
त्योभन्दा बढी भयो।
त्योभन्दा बढी हो है। ल माइक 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 हो क्या यो? जनता जान्न चाहन्छ।
एकदमै रमाइलो भयो। यो चाहिँ हप्ताभरिमा चाहिँ हामीले 6 दिनसम्म काम गरेर एकदमै व्यस्त हुन्छ होइन। अनि त्यसो भएको हुनाले गर्दाखेरि पारिवारिक वातावरण चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी शनिबारको दिन चाहिँ हामी यहाँ आएका छौँ। सबैजना भेटघाट गरेर यो एकै ठाउँमा चाहिँ खाने वातावरण मिलाएको थियो। आजको विशेष भनेको चाहिँ के छ भनेदेखि हामीले रमाइलोको लागि मात्रै नभइकन यो चाहिँ एउटा मेमोरीको हिसाबमा चाहिँ पछिसम्म पनि यो भिडियो चाहिँ अपलोड गरेर राखेपछि चाहिँ हामी कुनै बेला चाहिँ यसरी गएको थियो, यो अवस्थामा थियो भनेर चाहिँ पछिसम्म चाहिँ एकदम हेर्नलाई चाहिँ होस् भन्ने हिसाबले मात्रै आज यो भिडियो गरेको। भिडियो हामीलाई जति रमाइलो भएको छ, यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा अझै पनि योभन्दा राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु तपाईँहरूको साथमा।
यहाँनिर हाम्रो मम्मी यहाँ उठ्न नसकेको अवस्था। ङा त छेङ्गोले, ङा त छेङ्गो भनेर बस्नु त। सो गाइज, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। Guys, we are back now. अब चाहिँ हामी फर्किसकेका छौँ। पछाडि आउँदैछ हाम्रो अर्को गाडी। अनि अहिले चाहिँ म चाहिँ माथि सनरुफमा टक्क लगाएर बसेर भिडियो बनाउँदैछु साथीहरू।
एकछिन मेरो टी सर्ट।
पछाडि चाहिँ छ ऊ भालो।
मेरो टी सर्ट खोइ।
पछाडि डिकीमा छ क्या। अब चाहिँ हामी यहाँबाट घर फर्किन्छौँ। अनि हजुरहरूले हाम्रो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु है त। सो यति भन्दै अब मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। So bye guys, see you in next vlog. अर्को भिडियो आइन्जेलसम्मको लागि चाहिँ हजुरहरूलाई बाई बाई।